हामी प्रडक्सन फङ्सनको कुरा गरौँ। प्रडक्सन फङ्सन भनेको अब यो सिम्पली तपाईँहरूले पढिसकेको कुरा हो, यसमा धेरै डिटेलमा जानु परेन हैन। यसमा चाहिँ हामीले सिम्पली डिफाइन गर्दाखेरि चाहिँ प्रडक्सन फङ्सनलाई डिफाइन गर्दाखेरि चाहिँ सिम्पली हामीले mathematical or functional relationship between input र आउटपुट भनेर चाहिँ डिफाइन गर्छौँ हैन। फङ्सनलाई चाहिँ हामीले जसरी डिमान्ड फङ्सनलाई डिमान्ड र इट्स डिटर्मिनान्ट्सको म्याथमेटिकल रिलेसनसिपको रूपमा डिफाइन गरेको थियौँ, त्यसै गरी प्रडक्सन फङ्सनलाई चाहिँ हामीले प्रडक्सन अथवा आउटपुट र डिटर्मिनान्ट्स अफ आउटपुटको रूपमा चाहिँ हामीले के गर्छौँ, डिफाइन गर्छौँ हैन। जस्तो आउटपुट भनेको total volume of goods and services भयो हैन। टोटल भोल्युम अफ कुनै पर्टिकुलर फ्याक्टर्स अफ प्रडक्सनलाई इम्प्लोइड गर्दाखेरि चाहिँ कति आउटपुट चाहिँ पर्टिकुलर फर्मले चाहिँ आउटपुट निकाल्छ, त्यो भनेको टोटल प्रडक्सन भयो हैन। अनि टोटल इनपुट भनेको चाहिँ कति फ्याक्टर्स अफ प्रडक्सनहरू युटिलाइज भएको छ, कुन कुन फ्याक्टर्स अफ प्रडक्सनहरू युटिलाइज भएको छ, सिम्पली त्यो दुईटाको रिलेसनसिपलाई चाहिँ हामीले प्रडक्सन फङ्सन भनेर चाहिँ डिफाइन गर्न सक्छौँ। र जेनरली हामीले बेसिकली इनपुटलाई डिफाइन गर्दाखेरि चाहिँ हैन, जुन फ्याक्टर्स अफ प्रडक्सनहरूलाई डिफाइन गर्दाखेरि चाहिँ हामीले भेरियस फ्याक्टर्स अफ प्रडक्सनहरू पाउन सक्छौँ हैन। जस्तो ल्यान्ड भयो, लेबर भयो, क्यापिटल भयो हैन, अन्टरप्रिनर भयो, टेक्नोलोजी भयो। यहाँ चाहिँ हामीले धेरैवटा फ्याक्टर्स अफ प्रडक्सनहरू, अझै र मेटेरियलको कुराहरू आउँछ हैन। धेरैवटा फ्याक्टर्स अफ प्रडक्सनहरू हामीले युटिलाइज गरेर हैन, धेरैवटा फ्याक्टर्स अफ प्रडक्सनहरूलाई हामीले युटिलाइज गरेर चाहिँ हामीले फाइनल्ली आउटपुट चाहिँ बनाउँछौँ। त्यो भएको कारणले हामीले एउटा जेनरल प्रडक्सन फङ्सनलाई चाहिँ फङ्सन अफ ल्यान्ड, लेबर हैन, K for capital, E for entrepreneur and T for technology भनेर यसरी चाहिँ हामीले डिफाइन गर्न सक्छौँ। तर हामीले जति पनि प्रडक्सन फङ्सन अथवा प्रडक्सन रिलेटेड थेरिजहरू पढ्छौँ, त्यो थेरिजमा चाहिँ हामीले बेसिकली इनपुटलाई चाहिँ सिम्प्लिसिटी पर्पजको लागि दुईटा टाइप्समा मात्रै क्याटेगोराइज गर्छौँ, जुन चाहिँ के हो त L for labour and K for capital है। जस्तो यसमा चाहिँ अलिकति के कन्फ्युजन नआउनु भने म यो माथिको इक्वेसनमा, यो माथिको यो फङ्सनमा चाहिँ मैले एल फर ल्यान्ड अनि एलए फर लेबर भनेर बनाएको छु हैन। अनि तल चाहिँ हामीले सिम्पली एल फर लेबर हो, यो चाहिँ मैले यता गिभनमा लेखेको छु। माथि चाहिँ एल फर ल्यान्ड भनेर डिफाइन गरेको छ अनि लेबरलाई एलए भनेर हैन। हामीले धेरै फ्याक्टर्स अफ प्रडक्सन लिँदाखेरि चाहिँ त्यसरी डिफाइन गरेको छ। तर सिम्प्लिसिटी पर्पजको लागि चाहिँ हामीले के गर्छौँ, Q is equal to function of LK, जसमा चाहिँ L stands for labour and K stands for के त क्यापिटल भनेर चाहिँ हामीले सिम्पल प्रडक्सन फङ्सनलाई चाहिँ डिफाइन गर्छौँ। अब यसमा चाहिँ हामीले प्रडक्सन फङ्सनलाई डिफाइन गरिसकेपछि अब दुईटा कन्सेप्ट पढ्छौँ, एउटा सर्ट रनमा चाहिँ प्रडक्सन फङ्सन कस्तो र लङ रनमा चाहिँ प्रडक्सन फङ्सन कस्तो भनेर चाहिँ डिफाइन गर्छौँ। सर्ट रन र लङ रन भनेको मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई सर्ट रन र लङ रनको डेफिनेसन भनेको ठ्याक्कै अब्जेक्टिभ डेफिनेसन छैन, कुन पिरियडलाई सर्ट रन लिने र कुन पिरियडलाई लङ रन लिने भनेर यसको अब्जेक्टिभ डेफिनेसन छैन। तर जेनरली इकोनोमीमा अथवा इकोनोमिक्सको जुन कोर्सेसहरू पढ्दै गर्दाखेरि चाहिँ हामीले सर्ट रनलाई चाहिँ बेसिकली 1 इयरभन्दा थोरै र लङ रनलाई चाहिँ बेसिकली 1 इयरभन्दा धेरै भनेर इन जेनरल टाइपले डिफाइन चाहिँ गर्छौँ। अब हामीले सर्ट रन प्रडक्सन फङ्सन भनेको के त भने सिम्पली सर्ट रन प्रडक्सन भनेको के हो त भन्दा short run is the period where some factor inputs are fixed, some factor inputs are fixed and some factor inputs are variable हैन। कुनै फ्याक्टर्स अफ प्रडक्सनहरू अथवा कुनै फ्याक्टर इनपुटहरू चाहिँ फिक्स्ड हुन्छ र कुनै फ्याक्टर इनपुट्सहरू चाहिँ भेरिएबल हुन्छ। अब कुन कुन चाहिँ फिक्स्ड, कुन कुन चाहिँ भेरिएबल भन्नुपर्दा चाहिँ सो सिम्पली क्यापिटल भनेको चाहिँ फिक्स्ड हुन्छ हैन। क्यापिटल भनेको चाहिँ हामीले फिक्स मान्छौँ र लेबरलाई चाहिँ हामीले के मान्छौँ त भेरिएबल फ्याक्टर्स अफ प्रडक्सन मान्छौँ। दुईटा फ्याक्टर्स अफ प्रडक्सनहरू जुन लेबर र क्यापिटल छ, लेबर र क्यापिटल मध्ये चाहिँ सर्ट रनमा चाहिँ हामीले इन्स्ट्यान्टली क्यापिटललाई चाहिँ के गर्न सक्दैनौँ, बढाउन सक्दैनौँ। सर्ट रनमा चाहिँ क्यापिटल चाहिँ इनइलास्टिक हुन्छ। अब सर्ट रनमा क्यापिटल इनइलास्टिक हुनु पछाडिको सर्टेन रिजन्सहरू छ हैन। जस्तो क्यापिटलको एउटा इक्जाम्पललाई हामीले भनौँ न टेक्नोलोजिकल प्रोग्रेस भनेर लियौँ अथवा मेसिनरीहरू भनेर लियौँ न, प्लान्ट र मेसिनरीहरूलाई चाहिँ हामीले क्यापिटल आइटमको रूपमा लिने हो भने चाहिँ हामीले के गर्न सक्दैनौँ त भन्दा इमिडिएटली चाहिँ कुनै एउटा अन्टरप्रिनरले इमिडिएटली आजको भोलि चाहिँ प्लान्ट र मेसिनरीहरू पर्चेस गर्नको लागि चाहिँ फन्ड चाहिँ जुटाउन सक्दैन हैन। इन्भेस्टमेन्ट चाहिँ इन्स्ट्यान्टली चाहिँ जुटाउन सक्दैन, इन्भेस्टमेन्ट इन्स्ट्यान्टली गर्न सक्दैन एउटा कुरा। अर्को कुरा के हुन्छ भने उसलाई चाहिँ टाइमको कन्स्ट्रेन्ट हुन्छ, टाइम र मनीको कन्स्ट्रेन्ट दुईटा कुरा भयो हैन। अर्को भनेको चाहिँ उसले एडिसनल प्लान्ट र मेसिनरीहरू इन्स्टल गर्नको लागि फ्युचरको डिमान्डलाई चाहिँ इन्स्ट्यान्टली प्रिडिक्ट गर्न सक्दैन है। सर्ट रनमा चाहिँ फ्युचरमा डिमान्ड के हुन्छ भनेर चाहिँ इन्स्ट्यान्टली प्रिडिक्ट गर्न सक्दैन।
उसँग चाहिँ टाइमको कन्सट्यान्ट हुन्छ र उसँग इन्भेस्टमेन्ट फन्ड अथवा मनीको कन्सट्यान्ट हुन्छ। यो तिन चारवटा रिजनले गर्दाखेरि चाहिँ सर्ट रनमा इमिडिएटली क्यापिटल आइटम्सहरू, जेनरली प्लान्ट, मेसिनरी, टेक्नोलोजी जस्ता आइटम्सहरू चाहिँ इन्स्ट्यान्टली इन्स्टल गर्न सक्दैन। कसले? एन्टरप्रिनरले। त्यो भएको कारणले सर्ट रनमा चाहिँ हामीले के मान्छौँ त? यस्तो क्यापिटल आइटम्सहरूलाई चाहिँ हामीले कन्सट्यान्ट मान्छौँ। त्यो भएको कारणले सर्ट रन प्रोडक्सन फङ्सनलाई चाहिँ हामीले simply Q is Q function of labour and capital, जहाँ चाहिँ क्यापिटललाई चाहिँ हामीले के गर्छौँ, के बार गरेर चाहिँ लेख्छौँ, जसलाई चाहिँ के बार भनेको के हो त? कन्सट्यान्ट क्यापिटल हो। भने लङ रनमा चाहिँ के हुन्छ? लङ रनमा चाहिँ एउटा पर्टिकुलर एन्टरप्रिनरले फ्युचरको डिमान्डलाई चाहिँ एकुरेटली प्रिडिक्ट गर्न सक्छ, होइन, डिमान्ड एस्टिमेट गर्न सक्छ। उसँग सर्टेन टाइम हुन्छ, त्यो टाइममा चाहिँ उसले चाहिँ के गर्न सक्छ त? डिमान्डलाई प्रिडिक्ट गर्न सक्छ, होइन। अनि अर्को भनेको चाहिँ उसले चाहिँ फन्डहरू चाहिँ के गर्न सक्छ? कलेक्ट गर्न सक्छ। उसको इन्भेस्टमेन्टको लागि चाहिने जति पनि फन्डहरू छ, जति पनि क्यापिटल छ, उसले चाहिँ क्यापिटलहरू जुटाउन सक्छ। मनी भनौँ न, क्यापिटल भनेको सिम्पली पैसाहरू जुटाउन सक्छ। उसँग चाहिँ के हुन्छ त? टाइम कन्सट्यान्टको जुन लिमिटेसन छ त्यो पनि रहँदैन। कुनमा चाहिँ? लङ पिरियडमा। त्यो भएको कारणले लङ पिरियडमा एउटा प्रड्युसरले, एउटा एन्टरप्रिनरले लेबर पनि इजिली चेन्ज गर्न सक्ने भयो, होइन। सिमिलरली के गर्न सक्ने भयो त? अर्को क्यापिटल भन्ने आइटम्स छ, जुन लङ रन मेसिनरीहरू, प्लान्टहरू, टेक्नोलोजी रिलेटेड जति पनि आइटम्सहरू छ, क्यापिटल आइटम्सहरू छ, यस्तो खालको क्यापिटल आइटम्सहरूलाई पनि के गर्ने भयो त? इजिली चाहिँ चेन्ज गर्न सक्ने भयो। चेन्ज गर्न सक्ने भयो भनेको दुवै चाहिँ के हुनुभयो? भेरिएबल फ्याक्टर्सको रूपमा चाहिँ हामीले ट्रिट गर्न सक्ने भयौँ। र त्यो भएको कारणले लङ रनमा चाहिँ हामीले लेबर र क्यापिटल दुवै भेरिएबल भएको कारणले गर्दाखेरि चाहिँ लङ रन प्रोडक्सन फङ्सनलाई चाहिँ Q is equal to function of labour and capital भनेर सिम्पली हामीले के गर्न सक्छौँ? एक्सप्रेस गर्न सक्छौँ है। सर्ट रन र लङ रनको कुरा भयो। अब अर्को कन्सेप्ट भनेको सिम्पली हाम्रो सर्ट रन प्रोडक्सन फङ्सन।